19 दिने जनआन्दोलनपछि निरङ्कुश बनेका राजा झुकेर नागरिक जनप्रतिनिधि मार्फत सत्ता सञ्चालनमा सहमत हुँदै आफ्नो अध्यक्षताको शासन अन्त्य गरेको 13 वर्ष पुरा भएको छ। नागरिकले निरङ्कुश राजतन्त्रका विरुद्ध आन्दोलन गरे पनि नागरिक जनप्रतिनिधि मार्फत राजतन्त्रको समूल अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु गरिएको छ। एउटा सरकार हुने देशमा 3 तहका 761 सरकार बनेका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा त लागेको छ, तर गाउँ गाउँमा शासक मात्र पुग्दा त्यसको भार नागरिकमै थपिएको छ। लोकतन्त्र लोकमा आधारित शासन अर्थात् नागरिक केन्द्रित शासन व्यवस्था हो। तर नागरिकका नाममा आएका जनप्रतिनिधिहरू नागरिक प्रतिनिधिभन्दा बढी शासक बन्न खोज्दा नागरिकमा निराशा हात परेको छ। विगतका कमी कमजोरी सोच्याउँछौँ र भविष्यमा यस्ता कमजोरी दोहोर्याउँदैनौँ भन्दै तात्कालीन सात दलका नेताले प्रतिबद्धता जनाएपछि मात्र नागरिक सडकमा निस्किएका थिए। लाखौं नागरिक सडकमा आएर ल्याएको लोकतन्त्रको दलहरूले त्यही बेलादेखि अपमान सुरु गरेका थिए। लोकतन्त्र आएको 2 वर्षमा संविधान सभाको निर्वाचनपछि संविधान सभाबाट संविधान बनाउने भन्दा सरकार निर्माण गर्ने प्रतिस्पर्धामा दलहरू लाग्दा 4 वर्षमा संविधान सभा यत्तिकै विघटन हुन पुग्यो। नागरिक निराशा दोस्रो संविधान सभाबाट 2072 सालको संविधान जारी गरेर 3 तहका सरकार बन्ने सुनिश्चितता भएपछि केही मत्थर भएको थियो। तर 3 तहका सरकार बनेपछि नागरिकको सेवामा भन्दा उनीहरूबीच सेवा सुविधा र स्रोतमाथिको नियन्त्रणमा मात्र प्रतिस्पर्धा हुँदा नागरिक निराशा फेरि चुलिएको छ। 2046 सालको जनआन्दोलनले प्रजातन्त्र पुनर्स्थापना गरेपछि बनेको संविधानलाई उत्कृष्ट दाबी गरिए पनि दलहरूकै अस्वस्थ प्रतिस्पर्धाको परिणामस्वरूप 52 सालदेखि संसदीय व्यवस्था र दलीय व्यवस्था सहितका विरुद्ध माओवादीको सशस्त्र युद्ध सुरु भएको थियो। मूलधारका राजनीतिक दलहरूको गैर जिम्मेवारी र त्यसबाट उत्पन्न निराशालाई प्रयोग गर्दै माओवादी सशस्त्र युद्धले आकार फैलाइरहेको थियो भने दलहरूप्रतिको नागरिक निराशामा 58 सालमा भएको दरबार हत्याकाण्डपछि आएका राजा ज्ञानेन्द्रले समेत आँखा गाडेका थिए। दलीय व्यवस्था सिद्ध्याउने सशस्त्र युद्ध अनि दलीय व्यवस्था विरुद्ध राजा पनि हुँदा 59 सालदेखि दलीय व्यवस्थामाथि नै सङ्कट आएको थियो। 61 साल माघ 19मा दलीय व्यवस्था नै निलम्बन गरेर राजाले आफ्नै अध्यक्षतामा सरकार गठन गरेपछि नागरिक निराशा विस्फोट भएको थियो। त्यही नागरिक निराशाको सहायतामा 19 दिने जनआन्दोलन गर्दै निरङ्कुश राजतन्त्रलाई झुकाउन अनि नागरिककै विश्वासमा सशस्त्र युद्धबाट आएको माओवादीलाई मूलधारमा ल्याउन सफल भएका राजनीतिक दलहरूका पुराना संरचना अहिले भङ्ग भएका छन्। त्यति बेलाका सात दल अहिले पुरानो स्वरूपको अस्तित्वमा छैनन् भने त्यति बेलाको विद्रोही माओवादी एमालेसँग मिलेर सत्ताको प्रमुख घटक बनेको छ। समग्र प्रक्रियामा नेतृत्व गरेको नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, त्यो पनि कमजोर हैसियतमा। लोकतन्त्रपछि दलहरूमा देखिएको साझा विडम्बना के छ भने हरेक दलमा आन्तरिक लोकतन्त्रको प्रश्न गम्भीर बन्दै गएको छ, तर हरेक दलको नेतृत्वले आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने सङ्केतसम्म पनि दिन सकेको छैन। नागरिकको जीवनस्तरमा सुधार आउने अपेक्षामा तुषारापात भएको छ। शासन पद्धतिमा सुधारका अपेक्षा निरर्थक बनेका छन्। त्यसैले धेरै परिवर्तन भएर पनि नागरिकमा निराशा मात्र हात लागेको छ। लोकतन्त्र भनेको विधान र शासकीय स्वरूपको मोडल मात्र होइन, जीवन पद्धति पनि हो। यो स्वीकार नगर्दासम्म लोकतन्त्रकै नाम दिए पनि शासन व्यवस्था लोकतान्त्रिक हुन सक्दैन। नागरिक निराशामा मलम लगाउन त सम्भव नै छैन। त्यसकारण अब त आफैलाई जोगाउन पनि शासन व्यवस्थाका पक्षधरहरू जिम्मेवार बन्ने कि? रमेश वाग्ले, काठमाडौँ।